दर्शकवृन्द, यतिखेर भुन्टी सिरियलले नयाँ मोड लिएको छ। यतिखेर भुन्टीलाई घरबाट निकालिदिँदा ससुरा बुवाले भुन्टी भने ससुरा बुवाको आशीर्वाद लिएर आफ्नो माइती घरको लागि प्रस्थान गरिसकेकी थिइन्। तसर्थ बीच बाटोमा पुगेर भुन्टीले यस्तो अवस्थामा जतिसुकै दुःख र यातनाहरू दिए पनि यस्तो अवस्थामा मैले श्रीमान भूपेन्द्रलाई छोडेर जानु भनेको मलाई पाप लाग्नु हो भनेर बीच बाटैबाट फर्केर भुन्टी घरमा आइसकेपछि भुन्टीको जेठानी दिदीले आफ्नो नन्दसँग राम्रो सम्बन्ध नभए तापनि यतिखेर आफ्नो नन्दसँग राम्रो सम्बन्ध बनाउँदै अनेक नाटक गरेर भुन्टीलाई त्यस घरबाट निकालिदिने र भूपेन्द्रको नाममा भएको सारा सम्पत्ति आफ्नो नाम गर्ने र भुन्टीलाई त्यस घरबाट निकालिदिने र भूमिकाको विवाहसँग गरिदिनको लागि आफूले सहयोग गर्ने भन्दै श्रेयाले यतिखेर लागि परेकी छिन्। तसर्थ यो अवस्थामा सबैजनाले भुन्टीले भने त्यो पापी भूपेन्द्रलाई छोडेर त्यही नयाँ केटा यानि कि भुन्टीको पहिलेको हात माग्न आएको केटासँग विवाह होस् भन्न चाहन्छन्। हो दर्शकवृन्द, तर पनि भुन्टीले कदापि त्यो चाहँदैनन्, किनभने जे जस्तो भए पनि भुन्टी एउटा समस्या बुझ्ने मान्छे हुन्, त्यसै कारणले नारी हुन्। त्यसै कारणले भुन्टीले यस्तो मृत्यु र जीवनसँग लडिरहेको श्रीमान भूपेन्द्रलाई छोडेर कदापि त्यस केटाको लागि पछि लाग्ने छैन र त्यस केटासँग आफ्नो विवाह बन्धनमा बाँधिने सम्बन्धहरू बनाउने छैनन् भन्ने हामीले लागिरहेको छ। दर्शकवृन्द, यद्यपि यतिखेर भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई जसरी भए पनि सन्चो बनाएर नै छोड्ने अठोट प्रतिबद्धता गरेर आफ्नो ससुरा बुवाले घरबाट निकालिदिएको भुन्टी बुहारी पनि फिर्ता आएर आफ्नै घर भूपेन्द्रको सेवा गर्न थालिसकेका छन्। तसर्थ यतिखेर सबैजनाले भुन्टीको पीडा देख्न नसकेर भुन्टीलाई त्यस भूपेन्द्रबाट चाहिँ छुटेर जाओस् र अरू केटासँग विवाह होस् भन्न चाहन्छन्। दर्शकवृन्द, म पनि त्यही चाहन्छु, तर पनि भुन्टीले बुझेकी छिन् कि आफूले गर्नुपर्ने कर्तव्य पुरा नगरिकन भुन्टी भने डिग चल्नेवाला छैन। तसर्थ भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रको सन्चो नभइन्जेलसम्मको लागि भुन्टी भने पक्कै पनि त्यहाँ भूपेन्द्रसँग साथमै रहनेछिन् र भूपेन्द्रको सेवा गर्नेछिन्। तर जतिखेर जसले भुन्टीलाई जे भने पनि, जति यातना दिए पनि भुन्टीले आफूले गर्ने भनेपछि गर्ने कुनै पनि काम कसुर बाँकी छोड्नेवाला भने भुन्टी छैनन्। तसर्थ हामी भन्न चाहन्छौँ छिटोभन्दा छिटो भूपेन्द्रलाई सन्चो होस् र भुन्टीले भूपेन्द्रबाट छुटकारा पाइयोस् भन्न चाहन्छु। के थाहा भूपेन्द्रले पहिले भुन्टीलाई दिएको यातना र पीडाहरूभन्दा पनि अझै सन्चो भइसकेपछि भुन्टीलाई अरू पीडा नदेला भन्न कहाँ सकिन्छ र। यद्यपि हामीलाई लाग्छ भूपेन्द्र सन्चो भइसकेपछि भूपेन्द्रले बुझिसकेका छन् कि भुन्टीले गरेको माया, भुन्टीले दिएको साथ यतिखेर भूपेन्द्रले मुख बोल्न नसके पनि, हिन्डुल गर्न नसके पनि दिमाग र मस्तिष्कले भने सोचिरहेको होला भन्ने हामीलाई लाग्छ। किन भूपेन्द्रको आँखाबाट भने भर भर आँसु झरिरहेको हामीले देख्न सकिन्छ। हो दर्शकवृन्द, यतिखेर भूपेन्द्रको दिशा पिसाब पनि भुन्टीले नै सोरेर फाल्नुपर्ने स्थितिमा भूपेन्द्र बेडमा लडिरहेको अवस्था छ। तसर्थ यो अवस्थामा आफ्नो श्रीमती भुन्टीले बाहेक भूपेन्द्रलाई कसैले हेरचाह गर्न सक्ने स्थितिमा भने छैन। यद्यपि कदमकाल भुन्टीको मन परिवर्तन भएर भूपेन्द्रलाई छोडेर भुन्टीले गइन् भने पक्कै पनि भूपेन्द्रको विकालमै मृत्यु हुनेछ, विकालमै यो संसार भूपेन्द्रले छोड्नु पर्नेछ। तसर्थ भुन्टी जस्तो श्रीमती पाउनु भनेको भूपेन्द्रको भाग्यको कुरा रहेको छ। त दर्शकवृन्द, तपाईँहरूलाई के लाग्छ भुन्टी सिरियल? तपाईँहरूलाई पनि भुन्टी सिरियल सम्बन्धी रुचि छन् र भुन्टीले गरेको यो कार्यप्रति तपाईँहरूलाई पनि ठिक लाग्छ भने कृपया तलको खाली कमेन्ट बक्समा आफ्नो प्रतिक्रियाहरू लेख्नु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।